यो ठाउँमा बनाउने।
ए, यो ठाउँमा ए खतरा भ्यू पनि देखिँदैछ त यहाँ त। उता हेर्दाखेरि अब हिमालको चुचुरो काठमाडौँको फाँटदेखि लिएर यता उतापट्टि वीरगन्जसम्म देख्ने ठाउँ।
जस यहाँ छोर्तेन निर्माण भयो भने एउटा लामाहरू बस्ने र ऊ चाहिन्छ।
हो।
के बनाउने हो होइन?
एउटा लामालाई त्यो जस्तै धर्म जे उ गर्छ नि, बिहान बिहान के पढ्छ नि उहाँहरूले, पढ्नुहुन्छ नि, हो त्यस्तोको लागि बिल्डिङ नै ठडा गर्नु पऱ्यो कि छुट्टै कि विशेष।
त्यस्तो गर्नु भएपछि ग्रह शान्तिको लागि पनि त यहाँ कार्यक्रमहरू हुने भयो नि त।
हुन्छ नि त।
यो एरियामा चाहिँ छोर्तेन बनाउने लक्ष्य राख्नु भएको छ गाउँपालिकाले। यो चाहिँ हाम्रो यो तिनपाने भन्ज्याङको राडर क्षेत्र। पहिलाभन्दा धेरै सुधारेको अवस्था मैले देखेँ। धेरै पछि म आइपुगेको थियो। यो चाहिँ हाम्रो यो भ्यू टावर भन्ने चाहिँ गेट रहेछ। जिप लाइनको चाहिँ यहाँबाट चढेर चाहिँ पर यो ठाउँमा पुग्नुपर्ने।
पास भएको छैन नि त। जिप लाइन भनेको रूपमा भन्न चाहनुभयो के हो?
यो चाहिँ भ्यू टावर छ। म चाहिँ धेरै पछाडि आइपुगेको थियो।
यतिसम्म चाहिँ सुधार गर्नुभएको रहेछ। ठिक छ, हामीले सचेत र सुझाव दिँदै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यतिसम्म भएको रहेछ। अझै पनि सुधार्ने मौकाहरू।
पाहुना आएको नि यहाँ रुपलाइन जिपलाइन यहाँ
यो चाहिँ यो भ्यू टावरको कम्पाउन्ड हो। यो कम्पाउन्डभित्रमा छु म। पर चाहिँ यो सेतो चाहिँ हाम्रो प्लेनको टावर।
हाम्रो दक्षिण ललितपुरको तामाङ महासङ्घकोबाट हाम्रो छेत्री, हाम्रो के अरे पत्रकार पनि हुनुहुन्छ।
पत्रकार
आउनुहोस्, हाम्रो भ्यू टावर, तिनपाने भ्यू टावर हामी आइराखेका छौँ, उहाँसँग चाहिँ गर्दैछौँ।
उहाँ उहाँसँग चाहिँ आज हामी यो भ्यू टावरमा तिनपाने भन्नेको रातो डाँडाको भ्यू टावरमा चाहिँ घुम्न आउँदै
र अझै पनि तपाईँहरूले बुझ्नुहोस् कि हाम्रो यो पर्यटकीय क्षेत्रको लागि हामीलाई चाहिँ अलिकति आय स्रोत चाहिँ पुगेको छैन।
आएको छौँ। तपाईँको यहाँबाट चाहिँ काठमाडौँ
हेर्नुहोस्, यो हो नि त खास भ्यू टावरै यहीँ राखेको हो नि त, उनीहरूले पनि सेन्टर खोज्छ नि त। अनि ठ्याक्कै त्योसँग त्यसले गर्दा यहाँ रेन्ज नगरे हो क्या।
अब
टाउकोमा होइन, टाउकोमा त फेरि ताक्नु छ।
वो वहाँ बियो जिदा छ्याहाले जिदा के त चोकन हाब लाबा